हामी सिक्नेछौँ चाहिँ quantity of earthwork for an embankment कसरी निकाल्ने, क्वान्टिटी कसरी निकाल्ने, इम्ब्याङ्कमेन्ट केही काम भएर कहाँ कति माटि खनाउँछ, कहाँ भराउँछ, कसरी निकाल्ने भनेको यहाँ क्वेसन दिएछ। Work out the quantity of earthwork for an embankment 120 meter long and 10 meter wide. At the top side slope is 2:1 and depth at each 30 meter interval are 0.4 meter, 0.6 meter, 1.4 meter, 1.2 meter, 0.8 meter. अब यो बनाउन मतलब अघि चाहिँ हामीहरूले गिभन लेख्नुपर्छ। जस्तै कि हामी यहाँ लेखेछौँ लेन्थ इक्वल टु 120 मिटर हामीले दिएछ, वाइड भयो 10 meter, side slope 2:1, chainage भयो 30 मिटर र डेप्थ भयो चाहिँ 0.4 meter, 0.6 meter, 0.1, 0 1.4 meter, 1.2 meter, 0.8 meter. अब यसलाई कसरी बनाउने? यसले बनाउन भन्दा अघि चाहिँ हामीहरूलाई यस्तो टेबल बनाउनु पर्छ। यस्तो टेबल बनाएपछि नि हामी निकाल्छौँ। यो चाहिँ मिन एरियाबाट हामी निकाल्ने हो। मिन सेक्सनलबाट यो तिनवटा हुन्छ। मिन सेक्सनल TIO sectional method, यो चाहिँ हामी मिन सेक्सनल मेथडबाट बनाइरहेको छौँ। मिन सेक्सनल मेथडबाट कसरी बनाउने हो? अब चाहिँ हामीहरू सबैभन्दा पहिला एउटा यो टेबल बनाउनु पर्छ। एसएन भनेको सिरियल नम्बर, चाइनेज, जिएल भनेको ग्राउन्ड लेभल, ग्राउन्ड लेभलको सर्ट फर्ममा हामी लेख्छौँ जिएल, एफएल भनेको formation level, depth, B into D, SD, S into D square, area, mean area, length, volume, remarks. अब यसमा हामी भर्नुपर्छ, निकाल्नुपर्छ। एक नम्बरमा हामी लेख्छौँ 0 + 0 0 0 meter। यो चाहिँ स्ट्यान्डर्ड फर्ममा हामी लेख्छौँ 0 + 0 0 0 meter। Ground level चाहिँ हामीले दिए छैन, फर्मेसन लेभल दिए छैन, डेप्थ दिएछ 0.4 मिटर। अब बी इन्टु डी भनेको ब्रेथ इन्टु डेप्थ, त ब्रेथ भयो 10 मिटर, I into depth भयो 0.4। अब हामी ब्रेथ इन्टु डेप्थ गर्दा 10 into 0.4 equal to 4 आयो, 4। अब एसडी स्क्वायर, त एसडी स्क्वायर भनेको एस थियो 2:1, एस भनेको साइड स्लोप, त साइड स्लोप भयो 2:1, त 2 इन्टु डीको स्क्वायर, डेप्थको स्क्वायर 0.4को स्क्वायर हामी गर्छौँ, 0.32 आयो। अब एरिया भनेको यो प्लस यो B into D plus SD square हामी गर्छौँ, यो प्लस यो, त 4 plus 0.32, 4.4 4.32 आयो हाम्रो। अब मिन एरिया भनेको दुईवटा जोडेर हुन्छ भने यसको निक्लिँदैन, यो केही पनि हुँदैन। अब अर्कोमा चाहिँ हामी सिक्छौँ दुई नम्बरमा 0 + 0 30 30 मिटरको चाइनेज हामीले दिएको छ भने 30 मिटर लेख्छौँ। ग्राउन्ड लेभल यसमा पनि दिएछ छैन, फर्मेसन लेभल दिएको छैन। डेप्थ चाहिँ हामीहरूको दिएछ 0.6 मिटर। अब ब्रेथ भनेको त्यही हुन्छ, 10 इन्टु डेप्थ भयो 0.6 इक्वल टु, अब 10 इन्टु 0.6 गर्छौँ भने 10 इन्टु 0.6 6 आयो, 6 एस इन्टु डी स्क्वायर। अब एस इन्टु डी स्क्वायर हामीहरूलाई गर्न एस भयो 2, 2 इन्टु डी भयो 0.6को स्क्वायर, क्यालकुलेटरमा गर्छु भने हाम्रो आउँछ 0.72, 0.72। अब एरिया भनेको B into D plus SD square हामीहरूले भयो भने 6 6 plus 0.72, 0.72 equal to हामीहरूलाई आइहाल्छ 6.72। हामी यहाँ लेख्छौँ 6.72। अब मिन एरिया भनेको यो र योलाई जोडेर दुईले भाग गर्ने, यो दुवैलाई जोडेर दुईले भाग गर्ने, त 4.32 plus 6.722 equal to आयो 11.04। यसलाई डिभाइड बाई टू गर्ने भने 5.52 आयो। हामीहरूले 5.52, 5.52। अब लेन्थ हामीलाई दिएको छ 30 मिटरको च्यानल भने 30 लेख्छौँ, 30 मिटर।
अब मिन एरियाले अब लेन्थमा गुणा गर्छु भने भोल्युम आइहाल्छ। त 5.521 इन्टु 30 मिटर आयो हामीहरूलाई 165.6। र रिमार्कमै चाहिँ हामीले अहिले लेख्नु पर्दैन, रिमार्कमा कटिङ अथवा फिलिङ लेख्नु छौँ त त्यो अहिले लेख्नु पर्दैन, सिधै यस्तो गरिदिने माइनस। अब चाहिँ हामी लेख्छौँ यहाँ 3 नम्बर 0 प्लस 0 60 मिटर। अब यहाँ 60 मिटर किन लेखायो भने 30 भन्दा अघि अब 30 फेरि 30 मिटरको च्यानेल छ भने 30 30 60 भयो, त्यसैले 60 मिटर। यसमा पनि ग्राउन्ड लेभल दिएको छैन, फर्मेसन लेभल दिएको छैन, डेप्थ दिएको छ हामीलाई 1.4 मिटर, 1.4। यसमा पानी पनि त्यस्तै गर्छौँ हामी, 10 इन्टु 1.4 भने हामीहरूले आइहाल्छ 10 इन्टु 1.4 इक्वल टु हामीहरूलाई आइहाल्यो 14 14 लेखिदियो। अब चाहिँ S into D square, S into D square हामीले गर्दाखेरि एस भयो 2, 2 इन्टु डी स्क्वायर भयो 1.4, 1.4 को स्क्वायर 3.92। अब 3.92 अब एरिया भनेको यो र यसलाई जोड्ने हो त 14 प्लस 3.92 जोड्छु भने हामीहरूलाई आइहाल्छ 70.92, 70.92। पछाडि जस्तै अघि हामीले यो र योले जोडेर दुईले डिभाइड गरेको थियो, त्यस्तै हामीले यसलाई पनि गर्छौँ। अब यो जोड्दैन, हामी यो र यो जोडेर दुईले डिभाइड गर्छौँ भनेको 6.72 प्लस 17.92 डिभाइड बाई 2 भने यसको आइहाल्छ हामीहरूलाई 6.72 प्लस 17.92 यति डिभाइड बाई 2 12.32 आयो, 12.32। लेन्थ हामीले त्यहीँ हुन्छ 30 मिटर, 30 मिटरको च्यानेल छ त्यसैले। अब 12.32ले यसलाई लेन्थमा गुणा गर्छु भने भोल्युम आउँछ इन्टु 30, हामीहरूले आइसक्यो 369.6। रिमार्कमा हामीले के अब 4 नम्बरमा चाहिँ हामी लेख्छौँ 0 प्लस 0 प्लस 60 भयो 60, 60मा अब 30 जोड्छु भने 90 आउँछ, 0 90 मिटर। ग्राउन्ड लेभल दिएको छैन, फर्मेसन लेभल दिएको छैन, डेप्थ चाहिँ दिएको छ हामीले 1.2 मिटर, 1.2। र त्यस्तै बी इन्टु डी भनेको 10 इन्टु 1.2 गर्छौँ भने हामीहरूलाई 12 आइहाल्छ। एस इन्टु डी स्क्वायर अब गर्ने हामी, एस इन्टु डी स्क्वायर भने 2 गुणा डेप्थ भयो 1.2 को स्क्वायर 2.88 आयो हामीलाई, 2.88 आयो। अब हामी स्क्वायर गर्दाखेरि मात्र डेप्थलाई स्क्वायर गर्ने, पुरैले स्क्वायर नगर्ने। अब यो एरिया निकाल्छु, यो र यो त 14.88 आइहाल्छ। अब यो र यो जोडेर दुईले डिभाइड गर्छु भने 16.4 र लेन्थ हामीले 30 मिटरले इन्टु गर्छौँ भने 492 आइहाल्छ। अब हामी 5 नम्बर चाहिँ जाने। 5 नम्बरमा 0 प्लस 120 मिटर, 120 मिटर हामीले 120 मिटर लङ दिएको थियो, 120 मिटरसम्म हाम्रो हिसाब जान्छ। ग्राउन्ड लेभल दिएको छैन, फर्मेसन लेभल दिएको छैन, डेप्थ दिएको छ हामीहरूले 0.8। अब 10 इन्टु 0.8 गर्छौँ भने सिधै 8 आउँछ। 8 आएपछि अब हामी चाहिँ गर्छौँ S into D square, S भयो 2 इन्टु 8को स्क्वायर, हामीहरूलाई डेप्थ 2 इन्टु 0.8को स्क्वायर, 0.8को स्क्वायर हामीले डेप्थको स्क्वायर गर्नुपर्छ, 2 इन्टुले नगर्नु, पहिला डेप्थको स्क्वायर गर्छु, जस्तै कि 0.88को स्क्वायर आयो इन्टु 2 गर्छौँ, यस्तो गर्नु छ 1.28।
हामीहरूलाई आयो 1.28। अब एरिया चाहिँ यो र यो जोड्छौँ त 8 प्लस 1.28 जोड्छौँ भने 9.28 आयो। 9.28 आयो भनौँ। अब मिन एरिया कसरी निकाल्यो भने यो र यो जोडेर डिभाइड बाई 2 गर्ने भनेको जस्तै अलि तल हामी गर्छौँ 14.88 प्लस 9.28 डिभाइड बाई 2 गर्छौँ भने हामीलाई 14.88 प्लस 9.28 डिभाइड बाई 2 गर्छौँ भने 12.08 आयो। अब हामीले लेन्थ पनि 30 मिटर छ। अब 30 मिटरले इन्टु गर्छौँ, 12.08 इन्टु 30 मिटर 30ले भने आइहाल्यो हामीले 362.4। रिमार्कमा केही लेख्नु छैन। अब हामीले यति गरिसकेपछि अब हामीले सबै जोड्नु, यो सबै चाहिँ फिलिङमै छ, प्लसमा छ, त्यसैले हामीले लेख्नु पर्दैन। यदि माइनसमा आयो भने यहाँ कटिङ फिलिङ हामीलाई लेख्नुपर्छ। यो सबै फिलिङमा छ भने हामीले केही लेख्नु पर्दैन अहिले। अब भल्युम पुरै जोड्नुपर्छ कि कति आयो। अब जो पुरै जोड्दाखेरि 165.6 प्लस 369.6 प्लस 492 प्लस 362.4 सबैले जोडियो भने 3089.6 आयो। अनि त लास्टमा अब हामीहरू के लेख्नुपर्छ भने टोटल भोल्युम अफ लेख्नुपर्छ, total volume of filling, total filling होइन, total volume of earthwork in filling 1389.6। यो हाम्रो चाहिँ भोल्युम आयो एन्सर। यति चाहिँ हामी माथि भर्नुपर्छ। धन्यवाद यो भिडियो हेर्नको लागि र राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला।